नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। व्यास 5 पराशरेश्वर महादेव मन्दिर परिसरमा निर्माण गरिएको पाञ्चायन देवता सहित हनुमान र गंगा माताको मूर्तिको प्रतिष्ठान तथा अनावरण। तनहुँको देवघाटमा 2 दिने स्वास्थ्य प्रवर्धन तथा जीवनशैली परिवर्तन कार्यक्रमको आयोजना। योगले मानसिक तथा शारीरिक रूपमा निरोगी बनाउने वक्ताहरूको भनाई। तनहुँको आँबुखैरेनी गाउँपालिकाले पालिकाका सबै सामुदायिक विद्यालयमा विद्युतीय हाजिरी जडान गर्यो। र भानु जयन्तीको अवसरमा भन्सार युवा परिवारको आयोजनामा 15औं राष्ट्रिय खुल्ला नकआउट भानु कप फुटबल प्रतियोगिता सुरु। अब समाचार विस्तारमा। व्यास 5 पराशर क्षेत्र स्थित पराशरेश्वर महादेव मन्दिर परिसरमा निर्माण गरिएको पाञ्चायन देवताको मूर्ति प्राण प्रतिष्ठा तथा अनावरण गरिएको छ। सोमबार एक कार्यक्रमका बीच पराशरेश्वर महादेव मन्दिरलाई शिव पाञ्चायन मन्दिर बनाउने उद्देश्यले गणेश देवी, सूर्य, विष्णु भगवान सहित हनुमान र गङ्गाको मूर्ति अनावरण गरिएको हो। गणेशको मूर्तिको व्यासका मेयर वैकुण्ठ नेउपानेले अनावरण गर्नुभयो भने हनुमानको मूर्तिको तनहुँका प्रमुख जिल्लाधिकारी विश्वप्रकाश अर्यालबाट र दुर्गा भगवती देवीको मूर्ति परमानन्द गिरीबाट, त्यसैगरी गङ्गा माताको मूर्ति व्यासका अध्यक्ष काशीनाथ नेउपानेद्वारा अनावरण गरिएको छ। त्यसैगरी विष्णु भगवानको मूर्ति व्यास 5 का वडाध्यक्ष विष्णुकुमार श्रेष्ठबाट र सूर्यनारायणको मूर्ति प्रेमप्रकाश भट्टराईले अनावरण गरेका हुन्। व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले व्यास नगरपालिका धार्मिक पर्यटकीय प्रवर्धनको काममा अगाडि बढिरहेको बताए। कार्यक्रममा प्रमुख अतिथि समेत रहेका मेयर नेउपानेले आगामी दिनमा नगरपालिकाका जनप्रतिनिधि, सामाजिक धार्मिक क्षेत्रका व्यक्तिहरूसँगै मिलेर व्यास पराशर क्षेत्रको विकासमा सँगसँगै लाग्नुपर्ने बताएका थिए। उनले पराशर आश्रम संरक्षण समितिका अध्यक्ष ताराप्रसाद श्रेष्ठको नेतृत्वमा पराशर क्षेत्रको विकास निर्माणको कार्य अगाडि बढेको समेत बताए। व्यास झुला निर्माणको लागि नगरपालिका लागि परेको र अब छिट्टै कार्य सुरु गरिने नगर प्रमुख नेउपानेले सो अवसरमा बताए।
अब यो क्षेत्रको गुरुयोजना निर्माण गर्ने क्रममा अब हामीले यदि तारादाईले चाहनुभयो भने व्यास नगरपालिकाले त्यो गुरुयोजना बनाउने काममा सहयोग पुर्याउँछ। म त्यो दाईलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै यो क्षेत्रमा अब मादी नदीमा सेतीमा आएको बाढी पहिरो जुन छ त्यसलाई संरक्षित गर्ने र यो तलको पार्क निर्माण गर्ने क्रममा तत्कालीन हाम्रो चाहिँ माननीय सांसद रामचन्द्र दाईको धेरै पहलबाट पुरानै सरकारको समयमा सङ्घीय बजेट अन्तर्गत आएको हो। त्यसको ठेक्का टेन्डर प्रक्रिया अहिलेसम्म नगरपालिकाकोलाई चाहिँ ह्यान्डओभर भइसकेका छैन, हामीले प्राप्त गरिसकेका छैनौँ। त्यो आएपछि नगरपालिका अहिले पनि निर्माण भइरहेको छ त्यहाँ। यो असार मसान्तमा सिद्धिएपछि त्यो चाहिँ हामीलाई जब ह्यान्डओभर भएर आउँछ अनि त्यसपछि त्यसको व्यवस्था पनि हामी गर्छौँ।
तनहुँका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले व्यास पराशर क्षेत्रको महिमा अनुसार यस क्षेत्रको पर्यटकीय प्रवर्धन सोचे अनुरूप हुन नसकेको बताएका छन्। पराशर क्षेत्रमा कामहरू भएका छन्, तर योजनाबद्ध रूपमा कामलाई अगाडि बढाउन आवश्यक रहेको प्रमुख जिल्ला अधिकारी अर्यालको भनाइ थियो।
के गर्दा राम्रो हुन्छ भनेर सबै चिन्तित हुने, चिन्तन गर्ने स्वाभाविक पनि हो। यहाँहरू चाहिँ एउटा यो क्षेत्रमा लाएर धेरै लामो समयसम्म काम गरेर गरी पनि रहनु भएको छ। तथापि अझै पनि हामी चाहिँ कतिपय कामहरू हामीलाई योजनाबद्ध हिसाबले नहुँदाखेरिमा ती गरेका कामहरूले एउटा निश्चित उद्देश्य परिपूर्ति गर्न नसकेका चाहिँ कुराहरू चाहिँ हामीले चाहिँ सुनेका पनि छौँ, देखेका पनि छौँ, खड्केको पनि छ। यो सबै कुरालाई मध्यनजर गर्ने हो भने अब हामीले यसलाई चाहिँ योजनाबद्ध हिसाबले कसरी अगाडि बढाउने, आदरणीय मेयर साहब पनि यहीँ हुनुहुन्छ, यो संरक्षण।
पराशर आश्रम संरक्षण समितिका अध्यक्ष ताराप्रसाद श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा उनले सबैको साथ र सहयोगले पराशर क्षेत्रमा विभिन्न संरचना निर्माण गर्न सफल भएको बताए।
चाहेर केही भएको पनि होइन, चाहेर केही हुँदो पनि रहेनछ। अब लगभग 10 वर्ष यो संस्थाको अध्यक्ष भएँ, दुई कार्यकाल 4-4 वर्ष टुङ्गिएर यो तेस्रो कार्यकाल पनि लगभग आधाभन्दा बढी चाहिने यो कार्यकाल गइसकेको छ।
संस्थामा रहेर काम गर्ने साथीहरू कतिपय थाकी पनि सक्नुभएको छ र व्यक्तिगत रूपमा अब अगाडि मान्छेको प्रशंसा नगर्नु पनि भन्छ, मेरो प्रशंसा पनि गर्नुभयो, तर म व्यक्तिगत रूपमा केही पनि होइन, एउटा म थापना स्थापित मात्रै हुँ। मेरो टिममा रहेर काम गर्ने साथीहरू केही साथीहरूले असाध्यै मेहनत र दुःख गर्नु भएर आज हामीले यो संस्थामा गर्न पर्ने कामहरू धेरै हुँदाहुँदै पनि केही कामहरू यो संस्थामा भयो।
व्यास 5 का वडाध्यक्ष विष्णु कुमार श्रेष्ठले व्यास पराशर क्षेत्रलाई मधुबन जस्तै बनाउने सपना रहेको बताएका छन्। व्यास क्षेत्रले व्यास पराशरको महत्त्व बोकेको कुरालाई उजागर गर्नुपर्ने उनको भनाइ थियो। व्यासका अध्यक्ष काशीनाथ नेउपानेले कार्यक्रममा पाञ्चायन देवताको बौद्धिक सनातन धर्म भएको धार्मिक महत्त्वको बारेमा स्पष्ट पारेका थिए। बालगुरु इन्द्रप्रसाद नेउपाने धार्मिक प्रवचन प्रस्तुत गरेको कार्यक्रममा पराशर क्षेत्रमा सञ्चालित गुरुकुलका प्राचार्य रामप्रसाद पौडेलले स्वागत गरेको कार्यक्रमको सहजीकरण समितिका सचिव राजेन्द्र खनालले सञ्चालन गरेका थिए। यसैबीच पराशर आश्रम क्षेत्रको प्रवेशद्वार र सोसँग जोडिएको तारबार र बाटो निर्माणका लागि म्याग्दे गाउँपालिकाले 5 लाख सहयोग गरेको कार्यक्रममा जानकारी दिएको छ। पराशर आश्रम परिसरमा निर्माण गरेको विश्राम स्थलको लागि डिभिजन वन कार्यालयबाट 50,000, पूर्व मुख्य न्यायाधीश विष्णुदेव पौडेलबाट 75,000, व्यासदुई निवासी दिल्लीराम सुनारबाट 50,000 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको सो अवसरमा जानकारी दिइयो। त्यस्तै गङ्गा माताको मूर्ति निर्माण खिमबहादुर राणाभाटबाट, गणेश भगवानको मूर्ति व्यास 4 निवासी विमला सुवेदीबाट, त्यसैगरी विष्णु भगवानको मूर्ति व्यास 5 निवासी कृष्ण भारतीबाट र पूर्व मुख्य न्यायाधीश विष्णुदेव पौडेल, त्यसैगरी भगवती नेउपाने, कमला वाग्ले र सिर्जना वाग्लेबाट देवी सूर्य र हनुमानको मूर्ति संयुक्त रूपमा निर्माण गरिएको समितिका सचिव राजेन्द्र खनालले जानकारी दिए। भानु 5 मैबल निवासी 4 छोरीकी आमा एकल महिला सूचना विष्टको परिवारलाई सहयोग जुट्ने क्रम सुरु भएको छ। विष्ट परिवारलाई लायन्स क्लब अफ तनहुँ र लायन्स क्लब अफ तनहुँ सत्यवतीद्वारा आइतबार खाद्यान्न सामग्री वितरण गरिएको छ। लायन्स क्लब अफ 325 B1 पूर्व गभर्नर अशोक कुमार श्रेष्ठले विष्ट परिवारलाई खाद्य सामग्री हस्तान्तरण गरेका थिए। सामग्री हस्तान्तरण गर्दै पूर्व गभर्नर श्रेष्ठले लायन्स क्लबद्वारा प्रदान गरिएको सामग्रीले विष्ट परिवारलाई थोरै भए पनि राहत मिलेको बताए। राहत वितरण कार्यक्रममा लायन्स क्लब अफ तनहुँका अध्यक्ष राजु दाहाल र लायन्स क्लब अफ तनहुँ सत्यवतीका अध्यक्ष Jamuna Shrestha, regional chairperson Rajkumar Shrestha, zone chairperson Rajkumar Shrestha Rakhu, zone chairperson Krishnahari Gaire लगायतकाको उपस्थिति रहेको थियो। विष्ट परिवारको समस्या जानकारी भए लगत्तै सहयोग हस्तान्तरण गरिएको लायन्स क्लब अफ तनहुँका अध्यक्ष दाहालले बताए। यस किसिमको सहयोगको कार्यक्रमलाई आगामी दिनमा समेत निरन्तरता दिने अध्यक्ष दाहालको भनाइ थियो। करिब एक महिना अगाडि श्रीमानले आत्महत्या गरेपछि विष्ट परिवारको बिचल्ली हुँदै आइरहेको छ। विष्टका 3 महिने छोरीसहित अन्य 3 छोरीहरू रहेका छन्। तनहुँको देवघाट गाउँपालिकामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य निर्देशनालय जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँको आयोजनामा 2 दिने स्वास्थ्य प्रवर्धन तथा जीवनशैली परिवर्तन कार्यक्रम सम्पन्न भएको छ। देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाले तालिमले जनसमुदायमा राम्रो प्रभाव दिनुका साथै सकारात्मक सोचको विकास हुने बताएका छन्। योगले शारीरिक मानसिक दुवै रोग ठिक पार्न सहयोग पुग्ने गाउँपालिकाका अध्यक्ष थापाको भनाइ थियो। देवघाट गाउँपालिकाका अध्यक्ष भुवनसिंह गुरुङले व्यायाम र योग मानव जीवनमा अति आवश्यक छ, त्यसलाई निरन्तर दिन सम्पूर्णलाई आग्रह गरे। कार्यक्रमको दोस्रो दिन जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँको प्रमुख डाक्टर रामप्रबोध मण्डलले प्रशिक्षण दिए। उनले व्यायाम र योगले दैनिक जीवनशैलीमा धेरै परिवर्तन ल्याउन सकिन्छ भन्दै प्रशिक्षार्थीहरूमा अबबाट दैनिक व्यायाम र योगाबाट आफ्नो दैनिकी सुरु गर्न आग्रह गरे। व्यायाम र योग बिहान नियमित गर्न सकियो भने मानिसमा पूर्ण तन्दुरुस्त हुनुका साथै निरोगी समेत हुने मण्डलको भनाइ थियो। तनहुँको आँबुखैरेनी गाउँपालिकाले पालिकाका सबै सामुदायिक विद्यालयमा विद्युतीय हाजिरी जडानको थालनी गरेको छ। सामुदायिक विद्यालयमा कतिपय शिक्षकले नियमित विद्यालयमा नपढाउने र विभिन्न राजनैतिक दल निकटका सङ्गठनमा रहेर दलको कार्यक्रममा सहभागी हुने तर विद्यालयमा पढाउन नजाने गुनासो आउन थालेपछि शिक्षकमाथि नियमन तथा निगरानी बढाउन पालिकाले विद्युतीय हाजिरी जडान कार्य अगाडि बढाएको हो। केही शिक्षकहरू नियमित विद्यालय नगई धेरै दिनको हाजिरी एकैपटक गर्ने, शिक्षकलाई विद्यालयप्रति उत्तरदायी र सहज निगरानीका लागि आँबुखैरेनी गाउँपालिकाले गाउँपालिकाका सबै विद्यालयमा विद्युतीय हाजिरी जडान सम्पन्न भएको गाउँपालिकाले जनाएको छ। सामुदायिक विद्यालयको शैक्षिक प्रशासनलाई सुदृढ गराउन विद्युतीय हाजिरी सुरुवात गरेको गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले बताए।
अहिले पालिकाका 35 विद्यालयमा विद्युतीय हाजिरीको सुरुवात गर्ने तयारी गरिरहेका छौँ। सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार गर्न गाउँपालिकाले अभियान चलाउन लागेको चुमानले बताएका छन्। एप्स मार्फत पालिकाबाट निगरानी गर्न मिल्ने ढङ्गबाट काम भइरहेको उनले बताएका छन्। गाउँका विद्यार्थी समेत निजी विद्यालय केन्द्रित भइरहेको अवस्थामा सामुदायिक विद्यालय सुधार गर्न सके शैक्षिक क्षेत्र उकासिने उनको भनाइ थियो। विद्युतीय हाजिरीले शिक्षकलाई उत्तरदायित्व र विद्यालयप्रति जिम्मेवारी बोध गराउँछ भने गाउँपालिकालाई निगरानी गर्न सहज हुनेछ। असारसम्म पालिकाका सबै विद्यालयमा विद्युतीय हाजिर जडान सम्पन्न हुने पालिकाको शिक्षा शाखाले जनाएको छ। विद्युतीय हाजिरी सुरुवात भएका विद्यालयका प्रत्येक महिना गाउँपालिकालाई रिपोर्ट आउने चुमानले बताए। आबुखैरेनीको 35वटा विद्यालय सामुदायिक विद्यालयका रूपमा सञ्चालित रहेका छन्। सूचना तथा प्रसारण विभागबाट प्रदान गरिने सम्पूर्ण सेवाहरू अब अनलाइनबाट प्रदान गरिने भएको छ। सञ्चार तथा सूचना प्रविधि ज्ञानेन्द्र बहादुर कार्कीले विभागले प्रदान गर्ने BRLMS, DMS सूचना व्यवस्थापन प्रणाली र क्यास SMS online प्रणालीको सोमबार उद्घाटन गरेका हुन्। सोही अवसरमा सरकारका प्रवक्ता कार्कीले IT क्षेत्र मुलुकको समृद्धिसँग जोडिएको उल्लेख गर्दै विभागले सुरु गरेको अनलाइन सेवालाई प्रयोगकर्ता मैत्री, समाज उपयोगी, प्रभावकारी र प्रेरणादायी सेवालाई प्रयोगकर्ता मैत्री, समाज उपयोगी, उदाहरणीय र सुरक्षित बनाउन निर्देशन दिएका छन्। आजको युग सूचना र प्रविधिको युग भएको बताउँदै उनले संसार एउटा ग्लोबल भिलेजको रूपमा परिणत भइरहेको बताएका छन्। सूचना र सञ्चार प्रविधिलाई हामीले विकास गरेर अब त्यसबाट मुलुकलाई अधिकतम लाभ दिलाउने दिशामा अग्रसर हुनु जरुरी रहेको सञ्चार मन्त्री कार्कीले बताएका छन्। सूचना र प्रविधि क्षेत्रको महत्त्वलाई बुझेर विदेशीका युवालाई त्यस क्षेत्रमा आकर्षित गर्दै आइसिटीभित्र मुलुकको भविष्य खोज्नुपर्ने उनको भनाइ छ। राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको 209 जन्म जयन्तीको अवसरमा तनहुँको भानुमा भन्सार युवा परिवारद्वारा आयोजित 15औं राष्ट्रिय खुला नकआउट भानु कप फुटबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको भानु नगरपालिकाका मेयर आनन्दराज त्रिपाठीले उद्घाटन गर्दै भन्सार युवा परिवारले फुटबलको माध्यमले भानु जयन्तीलाई समेत निरन्तरता दिँदै राष्ट्रिय विभूतिको स्मरण गर्नु सुखद पक्ष रहेको बताएका छन्। भानु जयन्तीलाई स्मरण गर्नु सुखद पक्ष भएको बताए। भानु जयन्तीलाई कुनै न कुनै कार्यक्रमको माध्यमले हर्षोल्लासको साथ मनाउनु पर्ने र आगामी दिनहरूमा सबै बौद्धिक वर्ग सङ्घ संस्थाहरूसँग सल्लाह गरेर अझै नयाँ ढङ्गले मनाउनु पर्ने उनले जोड दिए। भानु जयन्ती मनाउने प्रतिबद्धता व्यक्त गर्दै उक्त फुटबल प्रतियोगिताको सफलताको कामना समेत गरेका छन्। उद्घाटन खेलमा पुलजीप युवा क्लब आँबुखैरेनी 4 र ब्राइट फ्युचर युवा क्लब भानु 2 बीचको खेलमा 0का विरुद्ध 1 गोल गरी पुलजीप युवा क्लब विजय भएको छ। प्रतियोगितामा 31 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको असार 29 गते फाइनल खेल हुनेछ। कपमा विजेता टिमले नगद 2 लाख ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। त्यस्तै उपविजेता टिमले नगद 1 लाख ट्रफी, मेडल र प्रमाणपत्र साथै सान्त्वना टिमले 20,000 मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। त्यस्तै गरी बागचालतर्फ प्रथम हुनेले नगद 6,000 प्रमाणपत्र र छेलोतर्फ प्रथम हुनेले नगद 5,000 प्रमाणपत्र प्राप्त गर्नेछ। प्रतियोगिताको 29 गते फाइनल खेल हुनेछ। कपमा विजेता टिमले नगद 2 लाख ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। त्यस्तै उपविजेता टिमले नगद 1 लाख ट्रफी, मेडल र प्रमाणपत्र साथै सान्त्वना हुने टिमले 20,000 मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। त्यसै गरी बागचालतर्फ प्रथम हुनेले नगद 6,000 प्रमाणपत्र र छेलोतर्फ प्रथम हुनेले नगद 5,000 प्रमाणपत्र प्राप्त गर्ने बताइएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यास 5 पराशरेश्वर महादेव मन्दिर परिसरमा निर्माण गरिएको पाञ्चायन देवता सहित हनुमान र गंगा माताको मूर्तिको प्रतिष्ठान तथा अनावरण। तनहुँको देवघाटमा 2 दिने स्वास्थ्य प्रवर्धन तथा जीवनशैली परिवर्तन कार्यक्रमको आयोजना। योगले मानसिक तथा शारीरिक रूपमा निरोगी बनाउने वक्ताहरूको भनाई। तनहुँको आँबुखैरेनी गाउँपालिकाले पालिकाका सबै सामुदायिक विद्यालयमा विद्युतीय हाजिरी जडान गर्यो। र भानु जयन्तीको अवसरमा भन्सार युवा परिवारको आयोजनामा 15औं राष्ट्रिय खुल्ला नकआउट भानु कप फुटबल प्रतियोगिता सुरु। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।